चिन्ता नगर, तिमी अहिले चिन्ता गर्नु पर्दैन। आज म भगवान परमात्मा श्री कृष्ण नभएको जगत गराउँछु भनेर कृष्ण परमात्मा भगवानलाई मार्नको निमित्त 23 अक्षौणी सेना लिएर, जो हजुरले बुझिबक्सेला मेरो महाराज, 17 पटक मथुरा सहरलाई हमला गर्न आक्रमण गर्नको निमित्त सवारी हो जरासन्ध। 17 पटकै उसको 23 अक्षौणी सेनालाई परास्त पारिदिनु भयो। कसले त भन्दा उतापट्टि उनै ब्रह्माण्ड नायक भगवान परमात्मा श्री कृष्णले यसरी परास्त पारिसके उपरान्त अनिदेखि 18औं पटकको पालामा कालयवन पनि आउने भयो 3 करोड फौजका साथ, उतापट्टि जरासन्ध पनि आउने भयो। अब तीनतिरको युद्ध हुँदाखेरि मथुरापुरवासीलाई ठुलो पीडा हुने भयो भन्ने लाग्यो। उनै भगवान परमात्मा श्रीकृष्णले त्यति बेला चट्ट गरी झट्ट मेरो महाराज समुद्रको शरणमा जानुभयो। समुद्रको शरणमा गएर उहाँले जमिन माग्नुभयो 48 कोषको। 48 कोषको जमिन मागिसकेपछि अनि समुद्रले भन्नुभयो, तपाईँ धाममा गइसकेपछि 40 कोष मलाई फिर्ता दिनुपर्छ, 8 कोष तपाईँलाई नै छोडिदिन्छु। भगवान परमात्माको हुकुम हो। यसरी स्वीकार त्यही वचनलाई गर्नुभयो। अनि वरुण कुबेर इन्द्र विश्वामित्रलाई लिएर उनै जब भगवान परमात्मा कृष्णले 48 कोषको द्वारका सहर एकै रातमा मेरो महाराज नवनिर्माण गर्नुभयो। भारतवर्ष पुण्यभूमि द्वारावती पुरी एकै रातमा तयारी भो श्री कृष्णलाई हेरी। एकै रातमा तयारी भयो भारतवर्ष पुण्यभूमि द्वारका सहर। अनि रातभरिमा सम्पूर्ण यादवहरूलाई भगवान परमात्मा श्री कृष्णले लगेर चट्ट त्यो दिव्य धामका बिचमा लगेर राख्नुभयो। अघिल्लो दिन हामीले सुकला गर्दा अर्कै पुर थियो, भोलिपल्ट सुकला गर्दा अर्कै पुर छ। अनि हिजोको सुतेका पुरमा झ्याल एकातिर ढोका थाहा भएकै ठाउँमा थियो, अहिले झ्याल कता हो ढोका कता हो, बडा विडम्बना भइसकेपछि जो हजुरले बुझेबक्सेला अनि ढोका पनि पत्ता लागेन। अनि बिहान उठ्दा के भन्छन् भन्दा 48 कोषको द्वारका सहर द्वार कहाँ द्वार कहाँ द्वार कहाँ भनेर खोज्न थाले। द्वार कहाँ द्वार कहाँ भन्दा भन्दै नामै मेरो महाराज द्वारका भयो। के भयो अरे? द्वार कहाँ द्वार कहाँ भनेर खोज्दा खोज्दै नामै द्वारका भनिरह्यो। भारतवर्षको ज्यादै पवित्र पावन पुण्यभूमि हो भारतवर्ष पुण्यभूमि द्वारावती पुरी।
भारतवर्ष पुण्यभूमि द्वारावती पुरी,
एकै रातमा तयारी भयो श्री कृष्णलाई।
भारतवर्ष पुण्यभूमि द्वारावती पुरी, एक रातमा तयारी भयो श्री कृष्णलाई हेरी। भारतवर्ष पुण्यभूमि द्वारावती पुरी, एक रातमा तयारी भयो श्री कृष्णलाई हेरी।
जय हो। हजुर, आज अलिकति साउन्ड सिस्टमले धोका दिइराखेको छ, बन्दै छ।